Welcome to Ghandruk.
अरे
गुड मर्निङ है सबैजनालाई, all the way from Pokhara. शुभ बिहानी। हाम्रो भाइ कति सुतेको यार। थेत्तेरी। ओ काइला उठ, के छ हौ अनि यार?
फेरि नहान्नु न।
हँ? के छ?
ठिक छ।
उठ न। ओ भाइ, कस्तो लागिरहेछ त पोखरामा?
गजब लागिरहेछ। गाइस के छ? Good morning.
रमाइलो भइरहेछ। खासै जाडो चाहिँ छैन रहेछ है।
गर्मी भएर कपडा निकालेको देख्नु भएन।
हो र?
हजुर।
त्यस्तै अन्त पोखरा भनेको जाडो पनि नहुने गर्मी पनि नहुने ठिक्कको वेदर भन्छ है सुन्नुमा चाहिँ।
हेरेको छैन बाहिरको। Hello guys, good morning, good morning from Pokhara. Pokhara यो कुन ठाउँ दाइ?
यो तल बुद्ध चोक।
बुद्ध चोक कहाँ? बुद्ध चोक यता लेक साइड होइन?
तल यो बुद्ध चोकै भनौँ न। बाजेको सेवा कर्म।
ओके गाइस, ल गुड नाइट। अब उठ्छौँ, खाना खान्छौँ, चिया सिया, त्यसपछि आजको हाम्रो यात्रा घान्द्रुकसम्मको छ। भ्लग हेर्नु होला, हेरेर रमाइलो गर्नु होला है त गाइस। ल छिनछिनमा भेटौँ। ल गाइस, अब हामी चाहिँ यहाँ पोखराबाट हिँडेको चाहिँ 15 किलोमिटर हिँडिसक्यौँ माथि। यो के भन्ने ठाउँ हो यो? यो ठाउँको नाम चाहिँ अलिक थाहा भएन ठ्याक्कै। कुनामा घान्द्रुकको लागि यता यो ठ्याक्कै तपाईँहरू को कोलाई थाहा छ यो ठाउँ, पोखराकोतिरको को हुनुहुन्छ भने कहाँ भन्छ यसलाई, यता यो ठाउँ हेर्नुहोस्। अनि घान्द्रुक हिँडेको अब 15-20 किलोमिटर हिँडिसक्यो पोखराबाट। अब त्यही यता माथि माथि चाहिँ पानी परिरहेको रहेछ र ऱ्याङ्कोट किनौँ दाइ र मैले। दामी रहेछ ऱ्याङ्कोट पनि फेरि। यहाँ छ दाइ। ओ दाइ, ओ दाइ, ओ दाजु, यसो हात हल्लाउनु पऱ्यो त हात। हेलो गाइस, ल दाजुभाइ लाग्यो यहाँ। हजुर ल।
ल घान्द्रुकतर्फ लागिँदैछ।
पानी परेको रहेछ, त्यही भएर ऱ्याङ्कोट किनेको एउटा दाजुभाइले, दामी रहेछ ऱ्याङ्कोट पनि। अब यहाँबाट चाहिँ उकालो त्यही 50 किलोमिटर त्यो होला घान्द्रुक गाइज। पानीले अलिकति भ्लग चाहिँ गर्नु नमिल्ने भयो राम्ररी, तर यहाँको यो यता यता यो माथि माथिको चाहिँ वेदर अति, ए वेदर अरे वेदर पनि यो ठाउँ अति दामी लाग्यो मलाई। तल सुरुमा चाहिँ पोखरा आउँदाखेरि अलिकति पोखरा जस्तो फिल भइरहेको थिएन, अहिले चाहिँ एकदम दामी भाइब्स, सफा चिटिक्कै पिस हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरू। यस्तो मिठो लाग्यो मलाई। ल यता चाहिँ पोखरा छौँ गाइज। ल त्यही हो, बाटोबाट भेट्दै गरौँ ल अब खाना खाने ठाउँमा। दिदी ठाउँको नाम के हो? फेदी। ह्याङ्जाको फेदी, ह्याङ्जाको फेदी रहेछ नि त गाइज। यहाँ पोखरै पर्छ यो पनि, पोखराकै कुनामा एउटा कुनामा ह्याङ्जा भन्दो रहेछ फेदी। साँच्चीकै फेदी जस्तो पनि रहेछ ठाउँ चाहिँ, डाँडाको फेदमा चारतिर। ए यहाँनिर म्याप पनि रहेछ त गाइज यार। ए
फोन ए पानी परेर यहाँ ध्वंस।
फेदीमा छौँ हामी यहाँनिर है।
भर्खर उठाएको है यहाँ।
अब झिप्पु, घान्द्रुक, लान्द्रुक,
सुन्यौ?
घोडेपानी, पुन हिल फेरि यता पर्दो रहेछ।
के गर्दैछु? अनलाइन आउँछ झिपिको एकचोटि मसँग।
तिखेढुङ्गा, काठमाडौँ।
गाइस यो ठाउँ चाहिँ यहाँबाट चाहिँ यो ट्रेकिङहरूको लागि पनि सुरु हुने रहेछ। धेरै ठाउँको ट्रेकिङहरू यहाँदेखि एबिसी बेस क्याम्प भयो, घान्द्रुक, अनि अन्नपूर्ण त एबिसी भइहाल्यो, अनि अर्को के भन्छ मार्दी यहाँनिर, किनभने यहाँ लट्ठीहरू देखियो क्या यो ट्रेकिङको लागि राख्नु भएको रहेछ हाम्रो दाइ दिदीहरूले। ओके गाइस, हाम्रो यात्रा सुरु भयो अब घान्द्रुकतिरको।
ओ welcome to Ghandruk.
हाम्रो त्यही गाइस ल दामी मजा आयो, बल्ल फ्रेस भयो। ल गाइस यार हाम्रो चाहिँ यो खसेर क्या झोला यस्तो दामी लागिरहेछ। फेरि यो झोला मलाई सबैभन्दा मन परिरहेछ होइन, दामी चटक्कको ब्याग कभर गर्नेहरू पनि छ। यो त पछि हामीलाई काठमाडौँमा पनि त्यसले काम दिन सक्यो। अब असार लाग्यो, खस्यो कि त्यही भएर लिनु गएको। हामी चाहिँ फेदीबाट मासतिर पुगिसक्यौँ। अब एकैचोटि खाना खाने ठाउँमा भेट्नुपर्छ गाइस। ल यहाँ हाम्रो जो जो पनि हुनुहुन्छ है, जो जो। ओके ल गाइस, एकैचोटि अब खाना खाने ठाउँमा भेट्नुपर्छ गाइस। त्यही हो, पानीले अलिकति अप्ठ्यारो पनि भइरहेको छ। फेदीदेखि मासतिर यो खसेर लिनु गएको है हामी चाहिँ। ल ओके। ल गाइस हामी चाहिँ अब यहाँ खाना खान्छौँ। फाइनल्ली टाइम पनि धेरै भइसक्यो, खाना खाने टाइम अफ भइसक्यो यार, 1 भइसक्यो। तर अलिकति मासतिर डाँडा काँडामा गएर खाऊँ न भन्दै भन्दै कुर्दै कुर्दै धेरै पो भइहाल्यो त, मासतिर धेरै पो कटिहाल्यौँ। अब घान्द्रुक धेरै पनि छैन रहेछ। केमा भन्नुभयो दाइ?
ल गाइजहरू, हामी चाहिँ भोज भजन कार्यक्रम सुरुवात यस्तै हो। 12 लगभग एकै बज्न आँट्यो होला है, 2 अति नै भएछ, तर ठिक छ।
2 दाइ, 2 भइसक्यो, 2 बजी भयो गाइस।
यात्रामा कहिलेकाहीँ ढिलो छिटो हुन्छ, त्यो मान्नुपर्छ।
त्यही हो।
अब यो चाहिँ अर्ग्यानिकै मैले माने यो चामल।
चामलहरू अर्ग्यानिक छ।
ल सुरु गरेँ त म त।
ओके टेस्ट गरेर भन्नु त, त्यस्तो ब्याड नमिठो छैन नि होइन?
Not bad.
Okay guys, ल खाना आयो, अब खाना खान्छौँ हामी, अनि खाना आएपछि भेटौँ है। ल गाइस खानासाना पनि खाइसक्यो हामीले, एकदम मजा आयो, गजब भयो। जे होस् भोक लागेको थियो नि त धेरै हामीलाई। बिर्को खै त त्यसको बिर्को।
काइरो यहाँ टाउको दुख्छ भने बल चाहिँ पानी चाहिँ बल गरिदिनु पर्छ।
ल गाइस अब लाग्छौँ है त हामी। ल दाइ हस् त, लाग्छौँ यहाँदेखि। अब त्यही एकैचोटि खानासाना खाइयो, एकदम गजब भयो। एकैचोटि अब चाहिँ घान्द्रुकमा है 1-1.5 घन्टा लाग्छ भन्ने कुरा आयो, 2 घन्टासम्म पुगिन्छ भन्ने। अब बाटोमा त्यस्तो देखाउनै पर्ने चिज एकदम इन्ट्रेस्टिङ दामी नै केही आइहाल्यो भने म गर्नेछु गाइस पक्कै पनि, तर नत्र भने एकैचोटि घान्द्रुकमा भेटौँ है अब। ल गाइज हामी चाहिँ थोरै उता पोखराबाट घान्द्रुक जाने बाटो मिस गरेर चाहिँ थोरै अलिकति यता यो कता पर्वततिर जाने बाटोतिर आएछौँ, थोरै अलिकति अगाडि आएछौँ, मोती खोला आइपुगेछौँ होइन। अब यहाँदेखि फर्केर फेरि अलिक परतिरबाट रहेछ। एकदम पानी परिरहेछ गाइस, रमाइलो भइरहेछ यात्रा गर्नलाई, दामी भइरहेछ। ल गाइस अब चाहिँ हामी फाइनल्ली घान्द्रुक पुग्न लाग्यो गाइस। यहाँ चाहिँ लोकेसन राम्रो देखेर किन हामी चिया खानलाई बसेको। अब चाहिँ घान्द्रुक लगभग 10 किलोमिटर होला, 10 किलोमिटर खोलाको छेउमा त्यही राम्रो छ यार।
यो हिमालकै पानी झरेको होला है।
कुन खोला दिदी हो? मोती।
ल गाइस, मोती खोलाको माछाको सुप अति अर्ग्यानिक दामी लोकल। ल डल्ले माछा सिँगै, हड्डी छैन दाइ, कस्तो भयो?
बबाल हुन्छ नि यार अर्ग्यानिक त्यो चाहिँ।
ए खोलाको है गाइस। ल
इन्डियाको माछा लिएर यहाँ बेच्ने कुरा त भएन। दादा नमस्कार,
ल नमस्कार।
चङ्गा उडाउ भाइ, चङ्गा
यहाँबाट घान्द्रुक कति टाढा छ अब?
चङ्गा उडाउ न भाइ।
पौने घन्टा जति लाग्छ,
हजुर
कान्छा फिरफिरे उडाउ, घुमाउ, फिरफिरे घुमाउ भने।
पौने घन्टा। फेरि फेरि घुमाइदिएर
यो ए उता पारीको त होइन नि घान्द्रुक।
यता।
यताबाट कुद्दै आऊ न, कुद्दै आऊ, म भिडियो गर्छु।
यता ऊ उहाँपट्टि दाइ
कुद्दै आऊ न, म भिडियो गर्छु। ए ल,
अलिक पर।
आऊ आऊ। ओ कसले बनाएको हो?
ओ
कसले हो, तिमीले बनाएको? राम्रो कुद्ने रहेछ।
ल है, ल दाजु।
ल हस् दाइ, दिदी लाग्छौँ है। ल गाइस, अब हामी घान्द्रुकको नजिक नजिक आइपुग्यो है। मनहरू पनि चङ्गा जस्तो फिल भइरहेको छ, फ्रेस भयो जस्तो एकदमै। अहिले चाहिँ मेरो पनि अलिक टाउको दुख्ने सन्चो भएर
गाइस घान्द्रुक ओरिस हिमाल
हिमाल छ दाइ अहिले त।
गाउँ होइन यो?
हो ल ल गर्छ भिडियो, हामी भ्लग भिडियोमा हो। ल गाइस, हामी फाइनल्ली काठमाडौँदेखिको चाहिँ लगभग 2 दिनको यात्रापछि, 24 घन्टाको यात्रापछि हामी ठ्याक्कै घान्द्रुक आइपुग्यो। अब घान्द्रुक ठ्याक्कै टेक्यो यहाँदेखि। अब हेर्न सक्नुहुन्छ ऊ क्यामेराम्यान दाइ, यसो घान्द्रुकतिर क्यामेरा लगाइदिनु।
आइसक्यो त।
घान्द्रुकमा आइसक्यो गाइस, यात्रा रमाइलो भयो एकदम।
नेट चल्छ हजुर यता? चल्छ।
फाइनल्ली हामी चाहिँ घान्द्रुक आइपुगेको छौँ गाइस। अब यहाँबाट हामी बिस्तारै उँभो जान्छौँ। तर वेदर चाहिँ अहिले अलिकति त्यस्तो राम्रो खुलेको छैन रहेछ गाइस। हिमालहरूको चाहिँ यो साइड रहेछ, यो साइडमा यति। अनि यो चाहिँ नयाँ गाउँ रहेछ घान्द्रुकको। अब यहाँ पार्किङ गर्नुपर्ने रहेछ, उतापट्टि रहेछ पुरानो गाउँ। अब यहाँबाट चाहिँ उता स्कुटरहरू लानु नमिल्ने रहेछ, हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। अब यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ गाइस। अनि आज चाहिँ अब रात परिहाल्यो, त्यस्तो राम्रो हुँदैन। अब मेन चाहिँ भोलिको बनाउँछु यहाँको भ्लग चाहिँ म। Okay guys,
street number 3बाट ऊ त्यो मान्छेहरू हिँडेछ नि, त्यही बाटो जान्छ होइन।
हजुर
त्यसको अलिक उतापट्टि त्यसको बुट्टाहरू देखेछ नि, हो त्यसको आडमा छ।
ए हिँडेर जानु पर्यो,
स्ट्रिट
स्टिल होटल कुन हो?
स्कुटर जाँदैन।
जाँदैन, हिँडेर
लानै मिल्दैन रे।
20 मिनट लाग्छ,
ल गाइस, स्ट्रिट नम्बर 3बाट हामी जानुपर्ने छ त्यहाँ माथि चाहिँ।
20-25 मिनट।
अब चाहिँ हामी स्ट्रिट 3 नम्बरबाट उकालो लाग्यौँ। यहाँ चाहिँ त्यस्तो सिस्टम रहेछ, स्ट्रिट 1 2 ए स्ट्रिट 3 5 4 चाहिँ अब कता कता मान्छेहरू नयाँ मान्छेलाई यसो लोकेसन अलिक सजिलोको लागि पनि बनाइदिएको होला। एकदम गजब लाग्यो। आमा नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँहरूकोतिर पनि ए के अरे बास बस्ने सब सुविधाहरू छ नि है? तर ठिक छ, अहिले एकछिनमा हामी झर्छौँ है। हजुर।
देखाइस्।
ए कति मुभीहरू, यो धेरैवटा मुभीहरू भएको छ नि है यहाँ। कबड्डीहरू 3 4 5। के दाइलाई त काजी काजी देखिन्छ त,
हजुर
काजी गजब। ल आया बात बहिनीहरू गुरुङ हो, यता गुरुङै छ है बेसी। हस् त ल, भोलितिर भेट्नुपर्छ है त। ओके गाइस, बहिनीहरूले चाहिँ हामीलाई यता भन्नुभयो।
यताबाट जान्छ।
होइन, यो ट्याङ्की छ बाबु, त्यहाँबाट ठाडै जानु त, यो चौधरीबाट ठाडै जानु त,
हजुर हस् धन्यवाद। हुन्छ हस् अङ्कल।
अलि माथि जानु
हस्, कति 15 मिनट हो?
लाग्छ होला।
हस् अङ्कल।
गाइस, हामी अब चाहिँ आइपुग्नु लागेको छ पुरानो गाउँ, हाम्रो डेस्टिनेसन। फाइनल्ली घान्द्रुकमा पनि मिठो, धेरै त होइन, 15 मिनट जतिको हाइकिङ जस्तै गर्ने मौका पाइयो गाइस। एकदम गजब भयो। टाइम पनि ठिकै हो, हामी यति बेला ट्याक्कै ठिक टाइममै आएको हो, 6 बजे होला। भर्खर आइपुग्यौँ। अब यहाँको भ्लगहरू चाहिँ बन्न बाँकी नै छ अझै। स्नो लाइन, ए स्नो लाइन, यति बवाल ल बवाल, दामी भाइब्स आइहाल्यो है यता छिर्ने बित्तिकै। स्नो ल्यान्डहरू रहेछ खासै, स्नो लाइन, स्नो लाइन भयो, स्नो ल्यान्ड, स्नो ल्यान्डसम्म ढकेर आइपुग्यो। ल गाइस, फाइनल्ली हामी आइपुग्यौँ ल यहाँनिर चाहिँ। वाउ, अति नै दामी यार। अच्छा ल, सधैँ देखिरहेको ठाउँ आइपुग्यो है। ल दामी। यो चाहिँ कस्तो, यो चाहिँ कस्तो जग्गा हो?
यो चाहिँ मेरो प्राइभेट प्रपर्टी।
हजुर? ए हजुरको कुनै संस्थाहरू त होइन?
होइन।
कुनै संस्थाहरू जस्तो देखेर नि म त के के हो?
ए होइन।
एकदम राम्रो छ। हस्, फुल रोप्दै हुनुहुँदो रहेछ है। थोरै भिडियो गर्न मिल्छ है मैले?
त्यहीँबाट त मिलिहाल्छ।
यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुँदो रहेछ यहाँ। तपाईँ गुरुङ हुनुहुन्छ होला सायद।
हो, गुरुङ।
कुन गुरुङ पर्नुभयो?
म घोतानी गुरुङ।
घोतानी।
हो।
तपाईँहरू यहीँकै स्थानीय?
हो, मेरो घर यहीँ।
स्थानीय।
यो टोलको सबैभन्दा पुरानो घर।
है?
उहिलेको एउटा घर त्यहाँबाट
यी तपाईँकोबाट चाहिँ यता?
यता, यता, यता सबै।
तपाईँहरू जन्मिँदाखेरि त यहाँनिर यो घान्द्रुक त्यति चिरपरिचित थिएन होला है अङ्कल? कि?
घान्द्रुक चाहिँ नि पहिल्यैदेखिको नामी। नेपाल हेर्न काठमाडौँलाई पहिला नेपाल भन्थ्यो।
हजुर, हजुर।
नेपाल हेर्न मन लाग्यो भने घान्द्रुक आउनुपर्छ भन्थ्यो।
घान्द्रुक है?
त्यसमा चाहिँ घान्द्रुक भन्ने पहिलेदेखि नाम छ।
त्यसमा पनि तपाईँको पुरानो?
एकदम पुरानो।
ल, अङ्कलको घर रहेछ यहाँ एकदम। हामीले युट्युबतिर त पहिला हेरिराखेको हो, यताउता कतै कतै अब तपाईँको भाइरल हुने त्यो फेसबुकतिर, सोसियल मिडियातिर, तर आज चाहिँ आउन पाएँ मौका।
5 स्टार यो उसको घान्द्रुकको।
ए हजुर।
सबैभन्दा महँगो होटल।
यो घान्द्रुक मध्येकै?
यो र हिमालय, यो माथि।
तपाईँको, अनि तपाईँकोमा चाहिँ छैन है?
मेरो त छैन, म चाहिँ नि आनन्दले।
एक्लै आफै परिवार मात्रै? ठिक छ त, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो नि।
हो नि।
हस् अङ्कल, एकदम रमाइलो लाग्यो तपाईँसँग भेटेर। फेरि यसो यतै बसिन्छ होला, भेटघाट भइहाल्छ।
इन्जोय गर्नु।
हस् हस् अङ्कल, हस्। एकदम रमाइलो ठाउँ यो चाहिँ। अब स्टोन लाइन चाहिँ यहाँ सबैभन्दा पोखरा एक घान्द्रुकै भिआइपी पर्दो रहेछ गाइस। यहाँबाट चाहिँ अलिक दामी नै भ्यूहरू देख्ने। ए ल गाइस, अहिले चाहिँ अब हामी फाइनल्ली गान्तोक आइदियो फाइनल्ली भनेको हाम्रो फाइनल, मैले भन्नु खोजेको चाहिँ अब हाम्रो बुक अलिकति रुम फिक्स भयो भनौँ न। यहाँनिर हामीले उताबाट एकचोटि बुक नगरी आएको, अनि त्यो हुनाले अब कहाँबाट अलिकति राम्रो हुन्छ, अलिकति रिजनेबल पनि हुनुपऱ्यो, त्यो कारणले राम्रो भ्यू देख्ने यहाँ धेरै कुराहरू छ रुमको लागि पनि, जहाँ पायो त्यहीँ बसेर पनि भएन फेरि। अनि त्यो खोज्दै हेर्दै जाँदाखेरि बल्ल माथि के भयो, यसको नाम चाहिँ याद भएन ठ्याक्कै मलाई, फिक्स भयो रुम। अब दाइ र मेरो यहीँ बस्छौँ आजको राति। अब भोलिको भन्न सकिँदैन, अब बिहान अब के कस्तो हुन्छ। अब अहिले के के खाना चाहिँ खाइँदैन होला हामीले सायद, किनभने खाना खाँदा खाँदा वाक्कै नै भयो गाइस। कति खानु खाना यार, बिहानै पनि खाना खाएर हिँडेको खानैको डकार, हिजो बेलुका पनि खाना खाएर हिँडेको खानै मात्रै।
नन स्टप खाना खाँदा खाँदा त्यो कारणले गर्दाखेरि हामी खाना चाहिँ अहिले अझ खाइँदैन होला, केही खाइन्छ अरू। अम्लो पिरो मैले त अझ चटपटे पानीपुरी मगाएको नपाउने रहेछ यहाँ, के हुन्छ त्यस्तै छ गाइस। ल इन्जोय गर्नु होला तपाईँहरू पनि, बेला बेला भेट्दै गरौँला, त्यही गोजीमा छ त है त। भोलि बिहानको दामी हुन्छ भ्लग चाहिँ अरूभन्दा पनि, होइन दाइ? यहाँ हो मर्निङ, अहिले त बेलुका आइपुग्यो। अब अलिअलि यसो तपाईँहरूलाई अपडेट मात्रै दिइराखेको। अब यहाँको भ्यूहरू चाहिँ यताउता सबै भोलि है गाइस।
भोलि म के त्यसै गर्नु कि
किन आज भ्लग इन्डिङ गरौँ क्या आजको। ल गाइज, आज चाहिँ हामी घान्द्रुकमा आइसक्यौँ। यहाँ पानी मिट परिरहेछ है, सुनिरहनु भएको होला। अनि हामी चाहिँ यहाँ यसो आठा क्याम्पिङ फायर जस्तै आगो तापेर बसिरहेछौँ। अनि गाइज त्यही हो, आज चाहिँ अब हाम्रो यहाँनिर बास मात्रै भयो, राति आइपुग्यौँ, खानासाना सबै खाइसक्यौँ। अब म भोलिको चाहिँ भ्लग अर्को नयाँ अर्को डे टूको भ्लगमा गर्छु। आजको भ्लग चाहिँ यही हुन्छ अन्तिम। तर अन्तिममा चाहिँ के स्पेसल छ गाइज, के छ भने आज चाहिँ अन्तिममा हाम्रो दाइको एउटा गीत चाहिँ जान्छ। ओके, त्यसको लागि तपाईँहरूले कमेन्ट गरिदिनुपर्छ है, तर जाओस्। त्यही हो गाइस, आज अन्तिम सरप्राइज चाहिँ यही हो दाइको। यो आज घान्द्रुक आएको चाहिँ, घान्द्रुकको भ्लग चाहिँ अन्तिम दाइको गीतबाट। ओके।
कुरा सबै थाहै छ नि तिमीलाई के भनौँ म, पागल छु म तिम्रै लागि, हाम्रै छ।
ओके गाइस, ल thank you so much. दाइको गीत सुनेर चाहिँ तपाईँहरूले रमाइलो गर्नु होला। फेरि अर्कोचोटि सुन्नु मन भयो फेरि कमेन्ट गर्नु होला। र दाइको चाहिँ यस्तै फेरि यस्तै स्पेसल स्पेसल
म त जान मिल्ला।
भइहाल्छ नि हजुर।
ठाउँतिर मात्रै हुन्छ गाइस। त्यही हो अब है, बाई बाई, अर्को भ्लगमा भेटौँला फेरि। Good night,
शुभरात्रि सबैजनालाई है।
शुभरात्रि सबैजनालाई। Good night, I love you guys, love you all, bye bye.